र आज हामीले उहाँ तपाईँहरूलाई बोलाउनुको उद्देश्य चाहिँ के छ भनेदेखि, हेर्नुहोस्, हाम्रो है एउटा यो हाम्रो टिएडी 6 माइल युनिट छौँ हामी है। हामीले तपाईँहरूलाई चाहिँ बोलाउनुको उद्देश्य चाहिँ के छ भनेदेखि, जुन चाहिँ हाम्रो यो अस्थायीको स्थायीकरणको माग छ है, यो 30 वर्ष नाघिसकेको छ। त्यसले गर्दा हामीले बारम्बार स्थायीको लागि हामीले एउटा आन्दोलन गरिरहेछौँ। विगतको 2007तिर पनि त्यसरी आन्दोलन भएकै हो। कारण के अब त्यति बेला दुर्भाग्यवश भनौँ, त्यस्ताका नेताहरूले अब केही त्रुटि गरेर हो कि के हो, हामीले बुझ्न सकेनौँ। र हामीले हजुरहरूलाई चाहिँ बोलाउनुको मूल उद्देश्य चाहिँ के छ भनेदेखि, हाम्रो यो माग अब हामीले चरम सीमामा नै पुर्याएको छौँ। तर पनि के हुँदो रहेछ भन्दाखेरि हामीले माग गर्दाखेरि यो बोलेको आवाज चाहिँ साह्रै माथिसम्म चाहिँ नजाँदो रहेछ। र अब यसो हजुरहरूप्रति चाहिँ हामी चाहिँ यसो एउटा आशा लिएर चाहिँ हजुरहरूले पनि हाम्रो स्थायीकरणको मागमा दुई वचन यसो बोलिदिया जाओस् है। र हजुरहरूको आवाज अझै, हजुरहरूको आवाज त हाम्रो आवाजभन्दा निकै चाँडो नै मान्छेसम्म पुग्छ भन्ने उद्देश्य लिएर चाहिँ हजुरहरूलाई निम्ताएको है। र हजुरहरूले यसो दुई वचन बोलिदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
यो एकीकृत संगठन अस्थायी कर्मचारीको जुन यो आन्दोलन एउटा धरना चलिरहेको थियो है, जुन 17 तारिक अगस्तदेखि चाहिँ सुरु भएको यो। तर 17 तारिक अगस्तदेखि सुरु भएर पनि 31 तारिकसम्म भयो यो। हुँदा पनि अहिलेसम्म माथिल्लो स्तरबाट चाहिँ एउटा केही रेस्पोन्स नहुँदा चाहिँ अब 2 तारिकदेखि फेरि हामीले यो पेन डाउन गर्नु कर लाग्यो है। यो विषयमा खास चाहिँ कारण चाहिँ अलिकति भनिदिनुहोस् न।
विशेष यो हाम्रो टिडी अधीनस्थ हाम्रा एकीकृत कर्मचारी जति पनि हुनुहुन्छ है, र उहाँहरूको जुन चाहिँ लङ पेन्डिङ डिमान्ड हो है, धेरै पहिलादेखिको यो माग हो। हुनु चाहिँ पहिला यसको लागि अहिले एकीकृत भनिन्छ, आजभन्दा पहिला चाहिँ एउटा अस्थायी कर्मचारी सङ्गठन भन्ने एउटा नामकरण थियो र अहिले आएर चाहिँ एकीकृत अस्थायी कर्मचारी सङ्गठन छ है। यो यसको उपजकै कुरा गर्ने हो भनेदेखि जब 86को आन्दोलन भयो, 86को आन्दोलन पश्चात त्यसको एउटा के भन्छ समाधान 88मा भयो होइन, जेएनएलएफको डिजिएसी भनेर। अनि त्यही कालमा नै यो जुन चाहिँ अस्थायी कर्मचारीहरूलाई नियुक्ति दियो र हामीले पनि सोचेका थियौँ है कि यी अस्थायीहरूलाई आज अस्थायीमा अपोइन्टमेन्ट गर्यो र भविष्यमा गएर उहाँहरूलाई स्थायीकरण गर्छ भन्ने कुराहरू भयो, हामीले पनि सोचेका थियौँ है। तर के भयो भने यत्रो 30 वर्ष पुगिसक्दाखेरि आजसम्म चाहिँ यो तपाईँहरूको होइन जुन चाहिँ नोकरी छ है, अस्थायीको अस्थायी नै छ। जसको निम्ति चाहिँ हामी पनि एउटा साङ्गठनिक हैसियतमा हामी पनि एउटा चिन्तित छौँ। किनभनेदेखि तपाईँहरूको जुन चाहिँ एउटा व्यवस्था छ, हुनु चाहिँ अब विगतमा सायद गल्ती भयो होला है कि जुन चाहिँ एउटा एग्रिमेन्ट थियो, एग्रिमेन्ट हुँदाखेरि त्यस्तै कतिवटा कुरोहरू थियो, तर जसलाई चाहिँ अब हामीले ऱ्यान्डमली एक्सेप्ट गऱ्यौँ, नोकरी पायौँ, बस भइगयो भन्ने मात्रै थियो। तर अहिले आएर कुरा बुझ्दै जाँदाखेरि चाहिँ जुन चाहिँ एउटा सरकारी सहुलियत, एउटा नोकरी गरेपछि सरकारी सहुलियत पाउनु पर्ने, जस्तो अब एउटा पर्मानेन्ट वर्करले, पर्मानेन्ट एउटा कर्मचारीले जुन चाहिँ सहुलियत पाउनुपर्छ, त्यो सहुलियत तपाईँहरूको एकदमै निल छ, एकदमै छैन। उदाहरणस्वरूप एउटा के भनेदेखि अब कुनै एउटा कर्मचारी इन सर्भिस त्यस्तो प्रकारको उयस भयो होइन, डेथ भयो भनेदेखि त्यो उनीहरूको केही पनि छैन कि काम गरेर रिटायर हुनै पर्छ, रिटायर भएपछि 2 लाख पैसा पाउँछ भन्ने कुरा थियो। र अब त्यस्तो डाइङ इन हार्नेस भन्ने हुन्छ। जस्तै कुनै एउटा कर्मचारी तपाईँहरूको चाहिँ होइन अभाग्यवश बित्यो, तर उसको परिवारले चाहिँ उसको बदलीमा जसरी सरकारी नोकरीमा पर्मानेन्टहरूले जसरी चाहिँ के हुन्छ कि उसको बदलीमा चाहिँ उसको छोरा छोरी अथवा बुढीहरूले काम पाउँछ, त्यस्तै प्रकारले त्यो पनि तपाईँहरूको पाउनुपर्ने छ, पाउनुपर्ने अधिकार हो खासमा चाहिँ। किनभनेदेखि मैले धेरैजना देखेको छु कि हाम्रो इन सर्भिस नै हाम्रो कतिजना भाइहरू चाहिँ के भएछ, अभाग्यवश उहाँहरूको मृत्यु भएको छ, तर उहाँको परिवारले त्यो पैसा के भन्छ नोकरी पाएन र अहिलेसम्म कतिजनाले पैसा पनि, त्यति बेला 1 लाख थियो, आज 2-3 वर्ष भयो 2 लाख भन्ने कुरा अहिले भएको छ, अहिले 3 लाख। र अहिलेको युगमा 3 लाख पैसा के हो होइन, 3 लाख रुपियाँ त केही पनि होइन अहिलेको समयमा। त्यसले गर्दा अब एउटा सानो केही बिमार भयो भनेदेखि चाहिँ अब 3 लाख त कुरै छैन त्यो। त्यसले गर्दाखेरि यो जुन चाहिँ अमाउन्ट छ यो पनि एकदमै कम्ती हो। अनि हाम्रो पनि के भन्छ साङ्गठनिक दृष्टिकोणले पनि हामी भन्छौँ कि तपाईँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो स्थायीकरण गरिनुपर्छ। अनि जस्तै पर्मानेन्ट के भन्छ वर्करहरूले जुन जुन सहुलियतहरू पाउँछ त्यो सहुलियतहरू चाहिँ तपाईँहरूले पनि पाएको हुनुपर्छ।
विशेष गरेर चाहिँ अब म पनि एउटा यो भुक्तभोगी नै भएको कारणले गर्दा र तकलिङ पेसोक समष्टिको एउटा प्रेसिडेन्टको हैसियतमा बोल्नुपर्दा सँगसँगै म चाहिँ एउटा कर्मचारीको हैसियतमा पनि बोल्नुपर्छ, किनकि यो एउटा भुक्तभोगी भएर आज जुन प्रकारले यतिका दिनहरू हाम्रो बितेको छ र हामीले आन्दोलनरत भएर प्रत्येक पार्टी र जुन जुन सरकारहरू आयो उनीहरूसित हामीले जहिले पनि स्थायीकरणको माग लिएर ठुलो आशा लिएर पार्टीलाई ठुलो योगदान गरेर अनि धेरै कामहरू हामीले गरिरहेको अनि आफ्नो कर्तव्य निष्ठापूर्वक गरिरहेको र जहिले पनि हामीलाई आजभन्दा अगाडिको दिनहरूमा धेरै नै धोकाहरू भएको र आजभन्दाको अगाडिको कुरा अलिकति गर्दाखेरि विगतका नेताहरूले एउटा ठुलो आशा पनि देखाएको थियो, तपाईँहरूलाई आजदेखि म अस्थायी भन्दिनँ स्थायी कर्मचारी भन्छु भनेर सबै सबै कर्मचारीहरूले आफ्नो परिवारमा आएर खुसी व्यक्त गरेको थियो। अब हामी साँच्चै नै स्थायी हुन्छौँ भनेर त्यो ठुलो सपना बोकेर त्यो कुराहरू चाहिँ आफ्नो परिवारमा ल्याएको थियो। आफ्नो नानीहरूको लागि, आफ्नो परिवारको लागि ठुलो सपना बोकेर मेरो नानीहरूलाई यस्तो गर्छु, मेरो परिवारलाई यस्तो गर्छु भन्ने जुन इच्छा हामीले आकाङ्क्षा साँचेर हामीले त्यस समय त्यस ताक पनि यसरी पार्टीलाई धेरै नै हामीले सहयोग पुर्याएका थियौँ र त्यति बेला पनि एउटा धोका भयो। पछिबाट हामीले चाल पायौँ त्यो हामीलाई धोका सिवाय अरू केही पनि थिएन। र यसबाजी पनि हामी जसरी पार्टीमा जुन खटिरहेका छौँ, पार्टीलाई योगदान दिएर, तर यसपालि चाहिँ हामीलाई ठुलो आशा लागेको छ, किनकि यसपालिको हाम्रो जुन नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज हाम्रो कर्मचारीहरूलाई साथसाथै हाम्रा बेकारी दाजुभाइ आफ्नो गोर्खे सन्तानको निम्ति उहाँहरूले मरिमेट्ने उहाँहरूको जुन प्रकारको इच्छा, उहाँहरूले जुन प्रकारको काम गरिरहेछ त्यसमा चाहिँ हामीले धेरै नै आशा साँचेका छौँ। र यसपालिको जुन तपाईँहरू हामी सबैजनाका जुन सङ्घर्षरत भएर हामीले यो अस्थायीको विषयमा अस्थायीको स्थायीकरणको लागि हामी जुन जमर्को कसेर जुन एक भएर जुन आन्दोलनरत भएका छौँ, यो चाहिँ साँच्चै नै एक दिन यसपालि चाहिँ सक्सेस हुन्छ भन्ने हामीले साँचेका छौँ। किनकि यसपालिको जुन नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ बहिरो हुनुहुन्न, उहाँहरूले चाहिँ सुन्नुहुन्छ, लाटो हुनुहुन्न, उहाँहरू बोल्नुहुन्छ, अन्ध हुनुहुन्न, उहाँहरू देख्ने नेताहरू चाहिँ हामीले पाएको कारणले गर्दा म एउटा पार्टीको प्रेसिडेन्टको हैसियतमा साथै एउटा कर्मचारीको हैसियतमा यही भन्छु। र जुन आज कुमार सरले जुन कुराहरू राख्नुभयो विगतका कुराहरू, यो कुराहरू चाहिँ एकदमै हाम्रो अस्थायीको निम्ति अति नै डरलाग्दो कुरा छ, किनकि आज धेरैजना मृत्यु भएर गए र उनीहरू लथालिङ्गै परेको। हिजोअस्ति मात्रामा एउटा केस मेरोमा आएको थियो, जो चाहिँ मरेर उसले जब रिटायरमेन्ट भयो, रिटायरमेन्ट भएको 22-23 महिना हुँदाखेरि पनि उहाँले कुनै सहुलियतहरू नपाएको कुराहरू र त्यो विभागीय स्तर अनि उहाँको युनियनहरूलाई मैले जनावट दिएको छु। र यस्तो प्रकारको सङ्घर्ष र जीवन जिएर यत्रो वर्ष काम गरेर पछि रिटायर पछि पनि धेरै नै सङ्घर्ष नै गर्नुपर्छ भनेदेखि यो कुनै प्रकारको व्यवस्था नभएको कुराहरू।
यो तपाईँहरूले जुन एउटा पहल गर्नुभएको छ होइन, यो हाम्रो जुन तपाईँहरूले अब विगत होइन, विगतको जुन 2000 अब 2000 भन्दा पनि अब 1986-88 देखिको है अहिलेसम्म जुन तपाईँहरूले भोग्दै आएको समस्याहरू एकदमै अब कस्तो भन्नु यसलाई चाहिँ अब तपाईँहरूले जुन भोगेको छ है, अब त्यति बेला एपोइन्टमेन्ट पाउँदाखेरि कोही पनि बेकारले एपोइन्टमेन्ट पाउँदाखेरि चाहिँ अब खुसी हुनु एउटा जायज कुरा हो।
खोल्दा हुन्छ त्यो।
जुन चाहिँ नयाँ सोच नयाँ विचार जुन एउटा लिएर हाम्रो नेतृत्व होइन दुईजना विनय तामाङ अनि अनित थापा आउनु भएको छ।
स्थायीकरण नगर्नुको कारण चाहिँ के चाहिँ होला जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, तपाईँहरूको भन्दा पनि म सुरु चाहिँ के गर्छु भने नि, आजभन्दा मैले धेरै साल अगाडि मैले तपाईँहरूकै जस्तो समस्या मैले पनि भोगेको हो। मैले धेरै साल यो डिजेसीको टाइममा अस्थायी कर्मचारी भएर 2400 रुपियाँ तलबमा मैले पनि तपाईँहरू जस्तै काम गर्दै थिएँ है।
कुन चाहिँ डिपार्टमेन्टमा गर्नुहुन्थ्यो तपाईँ?
आज म त यता फरेस्टमा गरेँ, एआरडीमा गरेँ है। र पछिबाट अब मैले 99को एपोइन्टमेन्ट हो मेरो।
कति वर्ष गर्नुभयो तपाईँले?
99 सालको अपोइन्टमेन्ट हो मेरो।
अहिले चाहिँ तपाईँको के छ?
अहिले चाहिँ मैले पछाडि म भन्दैछु, पछाडि त्यस्तै राजनीतिक केही उथलपुथल हुँदाखेरि मैले त्यो काम छोड्नु परेको र आज म नछोडेको भए चाहिँ तपाईँहरूकै लहरमा उभिएको हुन्थेँ। र आज म यो समष्टिको सचिव भएकोले गर्दा चाहिँ तपाईँहरूले निम्त्याउनु भयो र म आज यहाँ तपाईँहरू सामु तपाईँहरूले बोल्न लाउनु हुँदाखेरि म दुई शब्द बोल्दैछु। र विशेष यो सृजना चाहिँ अब दागो पापाको समयदेखि यो सृजना भयो। अस्तिदेखि जब 2011 सालमा जिटिए अकर्ड साइन गर्यो, त्यो जिटिए अकर्डमा अघि कुमार सरले भन्नुभएको जस्तै एग्रिमेन्टमा लेखिएको छ ग्रुप डी, ग्रुप बी, सी, डी अनि लाई अपोइन्टमेन्ट गर्ने क्षमता प्रदान गरिएको छ। तरै पनि अहिलेसम्म त्यो अपोइन्टमेन्ट ग्रुप डी, BCD ग्रुपमा अपोइन्टमेन्ट गर्ने क्षमता प्रदान हुँदाहुँदै पनि अहिलेसम्म त्यसको पहल नभएर अनि अपोइन्टमेन्ट हुन सकेको छैन। अपोइन्टमेन्ट नयाँ हुनुभन्दा अगाडि तपाईँहरूको जुन चाहिँ अस्थायी कर्मचारी जिटिए भरि छ, तपाईँहरूको पर्मानेन्ट हुनु जरुरी छ, एकदमै स्थायीकरण हुनु जरुरी छ। यो तपाईँहरूको माग जुन चाहिँ अहिले तपाईँहरू डिमान्ड गर्नुहुँदैछ, धेरै सालदेखि अब दुःख गर्नुभएको छ तपाईँहरूले, अहिलेसम्म तपाईँहरूको त अस्थायी छ भने चाहिँ अब नयाँ अपोइन्टमेन्ट हुने त कुरै आएन।
तक्दाह इन्जिनियरिङ डिभिजनको एउटा बडा भाउको हैसियतले अहिले जुन चाहिँ यो युनाइटेड इम्प्लोइ एसोसिएसनले जुन चाहिँ पेन डाउन स्ट्राइक कल गरेको छ, यो चाहिँ म पनि एउटा यो तपाईँको युएको एउटा मेम्बर हो, प्लस हामी कर्मचारी पनि हो, भुक्तभोगी पनि हो। यसमा चाहिँ हामीले पुरा कोअपरेट गरिरहेको छौँ। सुरु जबदेखि सेन्ट्रल कमिटीले पेन डाउन स्ट्राइक कल गर्नुभयो, त्यो दिनदेखि नै हाम्रो डिभिजनमा कुनै पनि अफिसियली कामहरू केही पनि भएको छैन र हामीले सेन्ट्रल कमिटीसँग बारम्बार जोगाजोग गरेर, हाम्रो स्टाफहरूलाई सँग जोगाजोग गरेर, हाम्रो यहाँ तक्दाको जुन चाहिँ युनिट छ, हाम्रो टिईडीको जुन चाहिँ युनिट छ, उहाँहरूसँग पनि जोगाजोग गरेर हामीले कन्टिन्यू अफिस डेमा हामी पिकेटिङमा उहाँहरू आउनुहुन्छ। हामी पनि कुनै पनि अफिसियली कामहरू कुनै पनि भएको छैन, किनकि यो सबै हाम्रो लागि हो, हाम्रो लागि नै उहाँहरूले यो सबै आन्दोलनलाई अगाडि लाँदैछ। र हामीले चाहिँ जुन चाहिँ सेन्ट्रल कमिटीले जे पनि प्रोग्रामहरू अहिले फलो गर्नुहुँदैछ, त्यसलाई नै पुरा फलो गरेर उहाँहरूलाई नै सपोर्ट गरेर चाहिँ एकदमै उहाँहरूले जुन प्रकारले आदेश दिइरहेको छ, त्यही हिसाबले चाहिँ हामी बसिरहेको छौँ, एकदम डिसिप्लिन सहित र भन्दै म।